दर्शकवृन्द, पुनः स्वागत छ घरबाट प्रश्न घरमै जवाफ यो विशेष प्रस्तुति न्यूज 24 टेलिभिजनको यो अभियानमा छौँ हामी यति बेला र नागरिकका समस्याहरू समाधान गर्ने र त्यसमा समन्वयात्मक भूमिका निर्वाह गर्ने हाम्रो कोसिस अनवरत जारी नै छ। बिहानदेखि हामी आज बागमती प्रदेशका समस्या, सर्वसाधारणका समस्याहरूमा केन्द्रित रह्यौँ। कतिपय सर्वसाधारणहरूले समस्या राख्नुभयो र त्यो समस्याको समाधानका लागि हामीले कोसिस गऱ्यौँ। समाधानका लागि हामीले समन्वयको भूमिका निर्वाह गऱ्यौँ र सम्बन्धित निकायलाई पनि टेलिफोन मार्फत प्रत्यक्ष रूपमा उहाँहरूसँग यसको जवाफ लिने कोसिस गऱ्यौँ र तत्काल समाधानका उपायका लागि हामीले दिनभर जसो बागमती प्रदेशका आम सर्वसाधारणहरूको समस्यामा केन्द्रित रहेर यो पहल थाल्यौँ र समग्रमा बागमती प्रदेशको अवस्था के छ अहिले, यस विषयमा अब हामी जानकारी लिन्छौँ। अन्त्यमा बागमती प्रदेशको अवस्था कस्तो छ, बागमती प्रदेश कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणलाई यस न्यूनीकरण गर्नका लागि, यसको प्रिभेन्सनका लागि कतिको तयार छ, समग्रमा यो लकडाउनको अवधिमा बागमती प्रदेशको अवस्था कस्तो छ, नागरिकका पीडाहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी जानकारी लिन गइरहेका छौँ। यति बेला हामीसँग आन्तरिक मामिला तथा कानुन मन्त्री बागमती प्रदेशका शालिक राम जमकटेल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
जस्तो हामीले आज दिनभर जसो बागमती प्रदेशका सर्वसाधारणहरूको समस्या सुन्यौँ, उहाँहरूको समस्या समाधानका लागि समन्वयात्मक भूमिका पनि निर्वाह गऱ्यौँ र सम्बन्धित निकायलाई पनि हामीले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत त्यसरी समस्या समाधानका लागि पहल गऱ्यौँ। समग्रमा बताइदिनुहोस्, यति बेला बागमती प्रदेशको अवस्था के छ? तपाईँ प्रदेश सरकारको प्रवक्ता पनि हुनुहुन्छ। अहिले बागमती प्रदेशको अवस्था कस्तो छ? कोरोना भाइरसको सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका लागि तयारी कस्तो भइरहेको छ, यसको अवस्था कस्तो छ?
सर्वप्रथम म न्यूज 24 टेलिभिजनलाई तपाईँ मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
न्यूज 24ले जुन खालको कार्यक्रम गरिराखेको छ, यो अहिले नेपाल सरकारले चालेको विशेष त यो नोभल कोरोना भाइरस कोभिड-19 नियन्त्रणको लागि अति नै महत्त्वपूर्ण सहयोग हो भन्ने मैले महसुस गरेको छु। त्यस अर्थमा तपाईँहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु जुन अभियान तपाईँहरूले चलाउनु भएको छ। र अहिले हामीले विश्वव्यापी रूपमा यो कोरोना भाइरसको जो एउटा महामारीको सामना गरिराखेका छौँ र यहाँहरूलाई थाहै छ, अहिलेसम्मको पछिल्लो अपडेट अनुसार झन्डै 15 लाखको हाराहारी 14,85,000 नागिसकेको छ। को जनसमुदायहरू योबाट सङ्क्रमित भइसकेको अवस्था छ विश्वव्यापी रूपमा। त्यसै गरी मृत्युको सङ्ख्या पनि बढ्दै गएको छ। 88,576 जनाको आजसम्म मृत्यु भएको खबर आएको छ। त्यसै गरी अब उपचाररत पनि हुनुहुन्छ र झन्डै 3,29,000 जनसमुदायहरू योबाट सङ्क्रमित भएर निको पनि हुनुभएको छ। यसरी विश्वव्यापी रूपको अवस्था यो छ भने बागमती प्रदेश सरकारले नेपाल सरकारले चालेको कदम सँगसँगै हामीले सर्वप्रथम तीनवटा समितिहरू निर्माण गऱ्यौँ। एउटा मेरो नेतृत्वको प्रदेश स्तरीय कोरोना भाइरस नियन्त्रण समिति गठन गऱ्यौँ। त्यसले समग्र प्रदेशभरिको स्थितिको मूल्याङ्कन गर्ने, त्यसको रिपोर्टहरू लिने, समन्वय गर्ने कामहरू यसले गर्ने। त्यसै गरी तपाईँको दोस्रो हामीले प्रदेश स्तरीय चाहिँ एउटा स्वास्थ्य व्यवस्थापन समिति भनेर सामाजिक मन्त्री माननीय युवराज दुलालज्यूको नेतृत्वमा गठन गऱ्यौँ। त्यसै गरी माननीय अरुण नेपाल मन्त्रीज्यूको नेतृत्वमा बजार अनुगमन र आपूर्ति सम्बन्धी व्यवस्थाको लागि हामीले एउटा समिति निर्माण गऱ्यौँ। र त्यसपछि तुरुन्तै हामीले एउटा 50 करोडको एउटा कोष स्थापना गऱ्यौँ, कोरोना भाइरस नियन्त्रण सहयोग कोष भनेर। त्यो कोषमा प्रदेशका सबै मन्त्रीहरूले एक महिनाको तलब, त्यसै गरी प्रदेश सरकारले राजनीतिक नियुक्ति गरेका सबैको पनि एक एक महिनाको तलब त्यसमा सहयोग गर्ने निर्णय भएको छ। बागमती प्रदेशका सभामुख उपसभामुखले एक एक महिनाको र नेकपाका सबै प्रदेश सभा सदस्यहरूले 15-15 दिनको तलब र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रदेश सभाका सदस्यहरूले 7-7 दिनको तलब त्यसमा सहयोग गर्नुभएको छ। प्रदेशमा कार्यरत कर्मचारी साथीहरूले नेपाल सरकारको निर्णय अनुसारै त्यो कोषमा आफ्नो तलबबाट सहयोग गर्नुभएको छ।
र आजसम्मको रिपोर्ट अनुसार हाम्रो बागमती प्रदेश स्तरीय कोरोना भाइरस नियन्त्रण सहयोग कोषमा विभिन्न व्यवसाय र सामाजिक सङ्घ संस्थाहरूले गरेर थप 1 करोड जति जम्मा भएको छ।
हजुर।
र त्यो कोषबाट अहिलेसम्म हामीले हाम्रो प्रदेशको 74वटा गाउँपालिका तपाईँको 10 लाखको दरले, त्यसै गरी 41वटा नगरपालिकामा 12 लाखको दरले र हेटौँडा उपमहानगरपालिकालाई 15 लाख र 3वटा उपमहानगरपालिका जो हाम्रो भरतपुर, काठमाडौँ र ललितपुरलाई हामीले 20 लाखको दरले र 13वटा जिल्ला विपद व्यवस्थापन समितिलाई 5 लाखको दरले गरी हामीले अहिलेसम्म 14 करोड 37 लाख हामीले विपद व्यवस्थापन कोष अथवा यो कोरोना भाइरस नियन्त्रण सहयोग कोषबाट सहयोग पठाएका छौँ भने अर्को हामीले सामाजिक विकास मन्त्रालय मार्फत प्रदेश सरकारको मातहतमा रहेका 8वटा हस्पिटलहरू छन्, स्वास्थ्य कार्यालयहरू छन्, त्यसको मातहतमा 8 करोड 53 लाख रुपियाँ गएको छ। त्यसै गरी भरतपुर कोरोना हस्पिटललाई रु 1 करोड र चितवनको राप्ती नगरपालिकाको गुन्जमान हस्पिटललाई 20 लाख र धुलीखेल हस्पिटललाई 20 लाख रुपियाँ सहयोग गएको छ। त्यसै गरी अहिलेसम्म प्रदेशमा हाम्रो 13वटा जिल्लामा 3378 चाहिँ क्वारेन्टाइन बेड तयारी अवस्थामा छ। अरू विभिन्न गाउँपालिकाहरूले बनाउँदै गरेको 647वटा बेड तयार हुँदैछ र अहिलेसम्म आएको रिपोर्ट अनुसार 586 जना क्वारेन्टाइनमा हुनुहुन्छ हाम्रो यो प्रदेशको 13वटा जिल्लाबाट। आइसोलेसन बेड 957वटा तयारी अवस्थामा छ, 174वटा बन्दै गरेको अवस्थामा छ र आइसोलेसनमा 355 जना बिरामीहरू अहिलेसम्म रहनु भएको छ। र हेटौँडा, चितवन, धुलीखेल, टेकु र अहिले भर्खरै आजबाट वीर हस्पिटलबाट पनि परीक्षण सुरुवात भयो भन्ने हामीले सुनेका छौँ। त्यसै गरी अहिलेसम्म हाम्रो यो बागमती प्रदेशमा 668 जनाको परीक्षण भएको छ र त्यसमा सबै नेगेटिभ नै छ अहिलेसम्म।
हजुर।
त्यो 9 जना बाहेक 9 जनामा 4 जना सुदूरपश्चिम, 3 जना बागमती प्रदेश र 2 जना गण्डकी प्रदेशको हुनुहुन्छ। र स्वास्थ्य सामग्रीहरू हामीले अहिलेसम्म अब यो पिपी सेटै पठाएका छौँ, मास्क, सेनिटाइजर, चस्मा, ग्लोभ, जुत्ता, टोपी लगायतका सबै सामग्रीहरू पठाएका छौँ। जनसचेतनाका धेरै कार्यक्रमहरू विभिन्न सञ्चार माध्यमहरूबाट एउटा सङ्घीय सरकारबाट पनि गएको छ भने हामीले पनि त्यही अनुसारका विभिन्न कार्यक्रमहरू हामीले चलाइराखेका छौँ। त्यसै गरी स्थानीय सरकारले अहिले स्थानीय स्तरमा राहत वितरणका कामहरू जो असाध्यै विपन्न र गरिब मजदुर, ज्याला मजदुरी गरेर खानेहरूलाई तपाईँको चाहिँ राहत वितरण कामहरू भइराखेको छ र बजारको नियमित अनुगमन र सामग्री, दैनिक उपभोग्य सामग्रीहरूको चाहिँ सकेसम्म बजारको व्यवस्थापन गर्ने काम पनि हामीले गरिराखेका छौँ।
हजुर।
र प्रदेशको समग्र बागमती प्रदेशको अहिलेसम्मको अवस्था हेर्दा अब देशभरिको जस्तो छ, त्यो नै अहिलेको समग्र स्थिति हो। अहिलेको बागमती प्रदेशको स्थिति म यहाँलाई यति राख्न चाहन्छु।
जस्तो मन्त्रीज्यू, यति बेला आम सर्वसाधारणहरूको जीवन जुन यो लकडाउनले गर्दाखेरि अलिकति असहज बनिरहेको स्थिति छ, जो विशेष गरी गरी खाने वर्गहरू, उहाँहरूको जीवनलाई सहज बनाउनको निमित्त प्रदेश सरकारले कस्तो भूमिका खेलिरहेको छ, यस विषयमा पनि केही जानकारी गराउनुहोस् न छोटोमा।
ठिकै हो तपाईँले भन्नुभएको। अहिले यो अब यो कोरोना भाइरस कुनै अब राजनीतिक पार्टीले अथवा कुनै व्यक्तिले उत्पन्न गराएको चिज होइन, कसैले कसैको विरुद्ध गरेको चिज होइन। यो यसको उत्पत्ति कसरी भयो र अब यसले यो अनुसन्धानकै विषय छ र यसले नेपाललाई मात्र होइन, एउटा विश्वव्यापी रूपमा यसले मानव जातिलाई असाध्यै धेरै ठुलो अप्ठ्यारोमा पारिराखेको र एउटा विश्वलाई नै अप्ठ्यारो पारिराखेको स्थिति छ। र अहिले स्वाभाविक ढङ्गले यसको नियन्त्रण गर्ने र यसको तपाईँको चाहिँ फैलिन नदिने अहिलेको मेरो उद्देश्य हो। त्यसको निम्ति नेपाल सरकारले जुन स्टेप अगाडि बढायो, वास्तवमा यो लकडाउनले गर्दाखेरि स्वाभाविक ढङ्गले अलिक गरिखाने वर्गलाई, विभिन्न समुदायहरूलाई अप्ठ्यारो पारेकै छ। एक ढङ्गले समाज नै एउटा चुकिरहेको जस्तो अवस्था हामी सबैले महसुस गरेका छौँ। तर के हो भने यो बाध्यता हो, यो नगरिकन विकल्प थिएन।
हजुर।
किनभने अहिले हामीले देख्यौँ यसको सुरुवात चाइनाबाट भयो। चाइनाले सुरुमै अलिकति टाइट गर्यो, कन्ट्रोल गर्यो र आफ्नो जनसमुदायलाई घरभित्र राख्यो, लकडाउन सुरुवात गर्यो, यो कन्ट्रोल भयो। युरोप, अमेरिका लगायतका देशहरूमा हामीले हेऱ्यौँ भने सामान्य अवस्थामा उहाँहरूले चाहिँ त्यसलाई त्यति धेरै कन्ट्रोल गर्नु भएन र त्यसले के गर्यो भने धेरै ठुलो भयानक रूप लियो। अहिले हामीले त्यो देखिरहेका छौँ। त्यसैले असहज अवस्था छ गरिखाने वर्गलाई, समाजका विभिन्न तहका समुदायहरूलाई स्वाभाविक ढङ्गले असहज छ। तर यो अलिकति असहज हामीले नसहने हो भने, अहिले हामीले यसलाई कन्ट्रोल गरेनौँ भने, साँच्चीकै यो फैलिने अवस्थामा गयो भने योभन्दा अर्को ठुलो विकराल स्थिति आउँछ। त्यसैले म अहिले तपाईँको यो न्यूज 24 टेलिभिजन मार्फत सम्पूर्ण प्रदेशवासी जनसमुदायहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। बागमती प्रदेश सरकारको तर्फबाट वास्तवमा अहिले हामीले सरकारले जे निर्णयहरू गरेको छ त्यो निर्णयहरूलाई हामीले पालना गरौँ, किनकि यो सरकारको लागि होइन, यो हाम्रो लागि हो, आम हामी जनसमुदायहरूको लागि हो। यसले हामीलाई नै गर्छ मुख्य असर भन्ने कुरालाई, अथवा मलाई नै गर्छ यसले मुख्य असर भनेर अलिकति दुःख र अप्ठ्यारोहरूलाई सहेर सरकारले निर्णय गरेको यो लकडाउनलाई पालना गरेर घरमै बसिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारको तर्फबाट असाध्यै विपन्न गरिखाने गरिब मजदुर साथीहरू जो हुनुहुन्छ, किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ज्याला मजदुरी गरेर खाने, उहाँहरूको निम्ति राहतको घोषणा गरेको छ।
हजुर।
तिनै तहको सरकारबाट राहत दिन सरकार तयार छ। कतिपय ठाउँहरूमा हाम्रो व्यवस्थित रेकर्डहरू नहुँदा को विपन्न हो को होइन भन्ने चाहिँ तपाईँको पहिचान नहुँदाखेरि तपाईँले भनेको जस्तो अलिअलि अप्ठ्यारो पर्ने, साँच्चीकै अलिकति राहत प्राप्त गर्नुपर्ने वर्ग चाहिँ त्यो राहत लिनबाट छुट्ने हो कि जस्तो अवस्था पनि सिर्जना भइराखेको छ। तर हामीले प्रदेश सरकारको तर्फबाट धेरै सचेत गराएका छौँ, हामीले अनुरोध गरेका छौँ, भनेका छौँ, जोसँग अहिले यो महामारीको बेलामा घरमा चामल छ, दाल छ, अथवा हामीसँग अहिले हाम्रो गुजारा चलिराखेको छ भने हामीले लोभ नगरौँ। जोसँग छैन, जसको साँच्चीकै तपाईँको छाक टार्ने स्थिति छैन, तपाईँको दाल चामलको व्यवस्था छैन, उहाँहरूलाई सहयोग गरौँ भन्ने हामीले विशेष आग्रह गरेका छौँ। र मलाई लाग्छ अहिले प्रदेश सरकारको तर्फबाट पनि हामीले पर्याप्त त्यो विषयमा ध्यान दिएका छौँ भने स्थानीय सरकार र सङ्घीय सरकारले पनि त्यही किसिमको तयारी गरेर एउटा निर्देशिका कार्यविधि बनाएरै पठाइसकेको अवस्था छ। त्यसैले हामीले जति सको यो महामारीको बेलामा हामीले जो विपन्न गरिब समुदाय हुनुहुन्छ, जो असाध्यै तपाईँको चाहिँ बिहान बेलुका खाना नपाउने अवस्थामा पुगिसक्नु भएको छ, उहाँहरूलाई हामी सहयोग गर्छौँ। त्यसैको निम्ति हामीले प्रदेश सरकारले तपाईँको यो कोरोना भाइरस नियन्त्रण, प्रदेश स्तरीय कोरोना भाइरस नियन्त्रण समिति जो छ त्यसले 24 घन्टा कार्यालयहरू खुला रहन्छ र विभिन्न हाम्रा चाहिँ मन्त्रीहरूको विभिन्न निकायहरूका टेलिफोनहरू खुला हुन्छ। यस्तो समस्या पऱ्यो भने हामीलाई सम्पर्क गर्न भनेर हामीले भनेका छौँ।
हुन्छ, यहाँको समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री, सँगसँगै प्रदेश सरकारका प्रवक्ता पनि हुनुहुन्थ्यो शालिकराम जमकटेल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र समग्रमा बागमती प्रदेशले गरिरहेको तयारी र बागमती प्रदेशले गरिरहेका गतिविधि, यसको कोरोना भाइरसको रोकथामका लागि कतिको प्रिपेयर छ बागमती प्रदेश र यो लकडाउनको समयमा आम सर्वसाधारणहरूको समस्या समाधानका लागि कस्तो किसिमको समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ बागमती प्रदेशले भन्ने विषयमा जानकारी लियौँ र उहाँले जानकारी गराउनु भएको छ। यसै गरी बागमती प्रदेश केन्द्रित आजको यो विशेष प्रस्तुति न्यूज 24 टेलिभिजनको घरबाट प्रश्न घरमै जवाफ भन्ने यो विशेष प्रस्तुति आजलाई यहीँ सकिन्छ। भोलि प्रदेश नम्बर 4 का सर्वसाधारणले, प्रदेश नम्बर 4 स्थित जिल्लाका सर्वसाधारणले आफ्ना समस्या गुनासोका लागि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बरमा यहाँहरूको लागि खुला रहनेछ। भोलि 11 बजेदेखि 7 बजेसम्म निरन्तर रूपमा यहाँहरूको समस्याका लागि फेरि पनि हामी उपस्थित हुनेछौँ भन्दै आजलाई बागमती प्रदेश घरबाट प्रश्न घरमै जवाफ भन्ने यो विशेष प्रस्तुति बागमती केन्द्रित, बागमती प्रदेश केन्द्रित यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।